मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा जेएफटी बेसिक अथवा जेएलपिटी एन्फोमा आउने दोक्काई यानि कि रिडिङ प्रब्लमहरूलाई लिएर आएका छौँ। यस भिडियोमा हामीले एकदमै गाह्रो खाले मोन्दाईहरू पनि छन् र एकदम सजिलो खाले मोन्दाईहरू पनि छन्। दुईवटा कुपन र सबै गरेर 13वटा क्वेसन ठ्याक्कै जेएफटी मोडलमा आउने खाले गरेर एउटा पुरै सेक्सनको भिडियो लिएर आएका छौँ। आउनुहोस्, सँगै गरौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल हेर्नुहोस् त, यो डेलिसियस किचन भन्नेको एउटा के रहेछ त, कुपन रहेछ। कुपनमा कति पर्सेन्ट छुट रहेछ त? 10% छुट रहेछ। यहाँनिर सुपेसारु कुपन भनेर लेखेको छ, स्पेसल कुपन भन्न खोजेको है त। यो खान्जी बुझ्नुहुन्छ, ओ सोकुजी दाई, खाना खाएको पैसा भन्न खोजेको है त। अब यहाँ नोमी मोनोको भनेको छैन, खाना खाएको भनेको छ। जहिले पनि मैले भिडियोहरू सेचुमे गर्ने बेलामा हजुरहरूले पहिला पौज गर्नुहोस्, आफ्नो एन्सर चुज गर्नुहोस् अनि बल्ल सेचुमे सुन्नुहोस् है त। पहिला आफूले खाङ्गाए नगरिकन, सोच्दै नसोचिकन एन्सर मात्रै टिक लाउन खोज्नुभयो भने त्यति उपयोगी हो हुँदैन है त। हाई हेर्नुहोस् त, यहाँनिर यस्तो खाले कुपन क्वेसन आयो भने धेरै हेरेर ओहो के रहेछ भनेर आत्तिनु पर्दैन। पहिला हामी क्वेसन पढ्ने हो अनि बल्ल एन्सर दिने। यहाँ यस्तोमा चाहिने नचाहिने हजार कुरा लेखेको हुन्छ के, यस्तोमा त्यो औषधिको डिस्क्रिप्सनमा थुप्रै कुरा लेखेको हुन्छ। हामीलाई नचाहिने कुरा त किन चाहियो त नि, चाहिने चाहिने के चाहिएको हो त्यसलाई हेरौँ। हेर्नुहोस् त, क्वेसन छ। मैले यसमा अहिले नेपालीमा पनि क्वेसन राखिदिएको छु, किनकि जेएफटी बेसिकमा नेपालीमा पनि हजुरहरूले क्वेसन हेर्न सक्नुहुनेछ। यो ल्याङ्ग्वेज भन्ने ठाउँमा क्लिक गर्नुभयो भने नेपालीमा क्वेसन आउँछ। के छ त? कोनो कुपन वा इचु त्सुकाइमासु का, यो कुपन कहिले प्रयोग गरिन्छ? ल अब हेर्नुहोस् त, यो कुपन कहिले प्रयोग गरिन्छ भनेर यहाँ अप्सन छ। च्युमन सुरुतोकी भनेको के गर्ने बेलामा त? अर्डर गर्ने बेलामा। ओखाइके नोतोकी भनेको पैसा तिर्ने बेलामा, र मिसेओ देरुतोकी भनेको घर फर्किने बेलामा। ल हेर्नुहोस् त, कतिखेर होला त नि? अब यसलाई हामीले कहाँनिर देखाउने हो भनेर हेरौँ त। अब यी तिनवटा अप्सन बाहेक त अरू अप्सन त हुन मिलेन। ल हेर्नुहोस् त, सुरुकै हेर्नुहोस् त, कोचिरानो कुपन हो ओखाइचे नि गोथेजी कुदासाई। कुन बेलामा रहेछ त? खाइके गर्ने बेलामा। यहीँनिर के खान्जी बुझ्नु भने it's okay, तर यहाँनिर खाइके जी लेखेको छ, तपाईँले यहाँ खाइके भन्ने खान्जी सेम देख्नु भएको छ। थादासीको ताए कति नम्बर हुनु पर्यो त? 2 नम्बर हुनु पर्यो। कुनै कन्फ्युज हुने होइन। यहाँ खान्जी धेरै नै रहेछ, ओहो यत्र खान्जी पढेर सक्दै सक्नुहुन्न क्या तपाईँहरूले अहिलेलाई तत्काललाई है त। अझ यो त सजिलो खाले खान्जीको भयो, अब कुसुरीको त्यो डिस्क्रिप्सन आयो भने त मैले पनि जान्दिनँ है त, अरूले पनि नजान्ने खान्जीहरू हुन सक्छन् के। त्यही भएर आफूलाई चाहिएको के हो त्यसलाई मात्रै हेर्नु होला। अहिले हामीलाई यो कहिले देखाउने हो अथवा कहिले युज गर्ने हो भनेर सोधेको छ। यहाँ कहिले गर्ने भनेको छ त पैसा तिर्ने बेलामा देखाउने, अथवा यहाँ इचुत्सुकाइमासुका कहिले युज गरिन्छ भनेर सोधेको क्वेसनमा यस्तो गर्ने बेलामा युज गरिन्छ, ठिक छ। अझै यहाँनिर चुकाइमास्काको ठाउँमा तपाईँहरूलाई इचु मिसेमास्का भनेर सोध्न पनि सक्छ। क्वेसन त एउटै भयो नि त, आखिर कहिले प्रयोग गरिन्छ भनेको छ, कहिले प्रयोग गरिन्छ त, कहिले देखाउने हो त, यो बेलामा, यो पैसा तिर्ने बेलामा है त। त्यस्तै कोनो कुपन त्सुकाउतो, यो कुपन युज गरियो भने दो नारिमासका, यो कुपन युज गरियो भने के हुन्छ, के हुन्छ? हेर्नुहोस् त, यतिमै क्वेसन छ, यहाँनिर पिक्चर पनि छ, यहाँनिर लेखेको पनि छ। अब यो खान्जी बुझ्नु भएन भने पनि के हो त? यहाँ पिउने कुरा लेखेको छ त? छैन। के कुरा लेखेको छ? खानेकुरा छ, खानेकुरा हो। अब खानेकुराको अप्सनतिर जाऊँ त। थाबेमोनो गा 10% हिकी नि नारिमास, बिकी नि नारिमास। त्यस्तै नोमिमोनो गा 10% बिकी नि नारिमास। त्यसपछि टेक आउट गा 10% बिकी नि नारिमास। ल अब यहाँनिर टेक आउट डेलिभरी नि वा रियो देखिमासेन भनेर लेखेको छ के, टेक आउट र डेलिभरी गर्ने बेलामा चाहिँ युज गर्न सकिँदैन भनेको छ। त्यही भएर टेक आउटमा मिलेन। के हुने यो 10% छुट कहाँ पाउने हो हामीले भन्दा खानेकुरामा पाउने हो, पिउने कुरामा नि होइन। त्यही भएर थादासीको ताए इचिबान। तपाईँहरूलाई मेक स्योर हुनुहोस् कि यही एक्जाममा आउँदैन। मैले लेखेका हरेक भिडियोहरू एक्जाममा आउने खाले क्वेसन चाहिँ होइनन्, आएका क्वेसन चाहिँ होइनन्, आउने खाले क्वेसन हुन्। यस्तै प्रकारका क्वेसनहरू आउने हुन्। यिनै क्वेसन जे हुन् त्यही क्वेसन चाहिँ आउँदैनन् है त, विचार पुऱ्याउनु होला। धेरै युट्युबमा देखिन्छ यही क्वेसन आएको थियो यस्तो त पर्न सक्छ, तर हुबहु उनीहरूले निकाल्ने क्वेसन यही नै हुन्छ भनेर हामीले त्यस्तो झुटो भन्न चाहिँ मिल्दैन है त। ए तल हेर्नुहोस् त अर्को छ, ए यस्तो खाले रिडिङ छ, पहिला पढौँ। यसमा पनि पहिला क्वेसन बुझे हुन्छ। मारिया सानो उमारेता तोकोरो वा दोको देशका, मारिया सानको जन्मिएको ठाउँ चाहिँ कहाँ हो, कहाँ हो त मारिया सानको जन्मिएको ठाउँ भनेर हामीले पढ्न पर्यो। एकदमै सजिलो छ। पहिला यी खान्जीहरूलाई क्र्याक गर्न सिकौँ। त्यति धेरै जान्नु भएन भने जन्मिएको भनेको उमारेमासको खान्जी खोज्न पर्यो तपाईँले एउटा, कि जन्मिनुलाई अथवा तपाईँको ओरिजिन कहाँ हो, होमल्यान्ड कहाँ हो भनेर सोधिन्छ, त्यसलाई के भनिन्छ त स्युसिन भनिन्छ। स्युसिनको खान्जी कस्तो हुन्छ त यो हुन्छ है स्युसिन। यति दुईटा खान्जी जान्नुभयो भने क्र्याक गर्न सकियो। मारिया सान वा फिलिपिन नो सेबु स्युसिन देश, कहाँ रहेछ त मारिया सान चाहिँ फिलिपिनको सेबु स्युसिन हो। सेबु वा उमी गा किरेइ दे युमेना खानको chi desu। 毎年多くの観光客が来ます。日本から来る人もたくさんいます。日本からセブまで飛行機で約भनेको लगभग 5時間かかります。マリアさんは時間があったらぜひ一度セブへ来てください。友達によく話しています。यो बढी आएछ, साथीसँग धेरै कुराकानी गर्नुहुन्छ। र अब मारिया सानको उमारेता तोकोरो चाहिँ कहाँ हो अरे, कहाँ हो त उमारेता तोकोरो? फिलिपिन नो सेबु भन्ने ठाउँ हो। कहाँ हो रे त? फिलिपिन नो सेबु भन्ने ठाउँ हो। ठिक छ, बुझ्नुभयो? यदि उमारेमासको सिनोनेम स्युसिन हो भन्ने बुझ्नुहुन्थ्यो भने एकैछिनमा क्र्याक हुन्थ्यो, केही गर्नै पर्ने। ठिक छ, हाई नेक्स्ट हेर्नुहोस्। पहिला क्वेसन हामी कन्फर्म गरौँ अनि आन्सरतिर जाउँला। मो सान वा निहोन दे नानी ओ शिताई तो ओमोत्ते इमासु का? मोसानले चाहिँ जापानमा के गर्न चाहनुहुन्छ भनेर सोचिरहनु भएको छ। जापानमा है, अन्त होइन नि फेरि। मोसान वा मेम्मा नो याङ्गोन स्युसिन देश, कहाँ जन्मिनु भयो रहेछ त उहाँ? मेम्माको याङ्गोन भन्ने ठाउँ चाहिँ उहाँ त्यहाँबाट आउनुभएको, उहाँ त्यहाँ जन्मिनु भएको। सेङ्गेत्सु निहोन ए किते इमा वा काइगो नो शिगोतो शिते इमासु। गएको महिना जापान आएर अहिले खाइगो भनेको केयर गिभरको काम गरिरहनु भएको छ। निहोन ए कुरु माए नि जापान आउनुभन्दा अगाडि 1年間日本語を勉強しました。एक वर्ष जति उहाँले जापानिज भाषा अध्ययन गर्नुभयो। इमामो स्युनी निकाय अहिले पनि हप्तामा दुईचोटि निहोङ्गो बेङ्क्यो शिते इमासु जापानिज भाषा अध्ययन गरिरहनु भएको छ। निहोन देवा सिगोतो हायाकु ओबोएते जापानमा चाहिँ काम धेरै सम्झिएर ताक्सान तोमोदाची ओ त्सुकुरिताई तो ओमोइमासु धेरै नै साथीहरू बनाउन चाहन्छु भनेर सोचिरहेकी छन्। ल के गर्न चाहन्छन् अप्सन हेरौँ। निहोङ्गो ओ जोजु नि नारिताई देश, निहोङ्गो गा हुन्छ होला है, ओ हुँदैन है। निहोङ्गो गा जोजु नि नारिताई देश, जापानिज भाषा के हुन चाहनुहुन्छ त? सिपालु हुन चाहनुहुन्छ। यहाँ कहीँ लेखेको छ र जापानिज भाषाको बारेमा? यहाँनिर लेख्न त लेखेको छ निहोङ्गो बेङ्क्यो शितेइमास भनेर, तर अहिले पनि पढिराख्नु भएको छ। इमामो भनेको अहिले पनि हप्तामा दुईचोटि जापानिज भाषा अध्ययन गरिराख्नु भएको छ भनेर लेखेको। उहाँको जापानमा आएर यस्तो गर्छु उस्तो गरेको होइन। त्यस्तै थाक्सान तोमोदाची ओ त्सुकुरिताई देश, धेरै नै साथी बनाउन चाहनुहुन्छ अरे लेखेको छ है। ठ्याक्कै हेर्नुहोस् त, हाई निहोन देवा हाई सिगोतो हायाकु ओबोएते थाक्सान तोमोदाची ओ त्सुकुरिताई देश भनेर यहाँ लेख्नु भएको छ। त्यही भएर थादासी कोताए वा निबानी नारिमास। त्यसो भए अप्सन 3 किन मिस्टेक भयो त? खाइगो नो सिगोतो शिताई देश यो त अहिले गरिराख्नु भएको छ नि त, त्यही भएर यो मिलेन है त। थादासी कोताए निबान देश नझुकिनुहोस्, यस्तै आउँछ र सेन्से भन्नुहुन्छ, यस्तै सजिलो खाले क्वेसनहरू आउँछन् है। एउटा दुईटा मात्रै अप्ठ्यारो हुन्छ, तर यत्तिको खान्जीहरू चाहिँ क्र्याक गर्न सक्ने हुनुपर्छ तपाईँहरूले। यसरी पढ्दै गर्दा पनि खान्जी कपीमा लेखेर यो खान्जी मैले यो जानेको अथवा एकचोटि पौज गरेर सर र पढ्ने कोसिस गर्नुभयो भने आइ त हाल्छ नि। मेहनतै नगर्नुभयो भने त आउँदैन, मेहनत गर्नुभयो भने आइहाल्छ है। ल हेर्नुहोस् त, ए मुराता सान वा सेङ्गेत्सु आताराशी स्युनिन नि नारिमासिता। नयाँ सिनियर वर्कर हुनुभएछ। खाइसा दे वा स्कोसी खोवासो नि मिएरु नोदे, कम्पनीमा कस्तो देखिनु हुँदो रहेछ त? खोवासो भनेको डर लाग्दो देखिनु हुँदो रहेछ। बाहिरबाट झट्टै हेर्दाखेरि के देखिने त? डर लाग्दोलाई के भनिन्छ त? खोवासो नि मिएरु नोदे देखिनुहुन्छ त्यसैले अथवा देखिने भएकोले। हाजिमेते आत्ता हितो वा हानासी खाके निकुई तो ओमौ कोतो गा आरिमासु। पहिलोचोटि भेटेको मान्छेले कुराकानी गर्न चाहिँ हानासी खाकेरु भनेको बोलाउन के, झ्याप्पै सुन्नुहोस् न भनेर बोलाउन चाहिँ अलिकति निकै हुन्छ अरे, अप्ठ्यारो अप्ठ्यारो भनेर सोच्ने मान्छेहरू हुन्छन्, सोच्ने कुरा हुन्छ। सिकासी तर जित्सुवा वास्तवमा तोत्तेमो एकदमै यासासिकुते के भएर त सहयोगी भएर कोमाते हितो गा इरुतो समस्यामा परेका मान्छेहरू हुनुभयो भने इत्सुमो सधैँ त्यही नै नि ओसिएते कुरेमा सधैँ के गर्नुहुन्छ त उहाँले पोलाइटली एक एक गरेर के गरिदिनुहुन्छ त सिकाइदिनुहुन्छ। सिगोतो देवा काममा चाहिँ उहाँ काममा चाहिँ माचिगाइगा नाइयोनी मिस्टेक नहोस् भनेर मैले यहाँ ग्रामर मुख्य मुख्य आएको ग्रामरमा गोलो लगाइदिएको छु। यी सबै हाम्रो युट्युब च्यानलमा छन्, गएर हेर्नुहोला। कोमाकाई तोकोरोमादे योकु खाकुनिन्सिमास भनेको काममा चाहिँ मिस्टेक नहोस् भनेर एकदमै सानो कोमाकाई भनेको एकदमै सानो ठाउँसम्म राम्रोसँग के गर्नुहुन्छ त कन्फर्म गर्नुहुन्छ। सनोतामे त्यसैले सिगोतो च्युवा काम गरिरहेको बेलामा चाहिँ तोत्तेमो किबिसी देश एकदमै के हुनुहुन्छ त स्ट्रिक्ट हुनुहुन्छ। उहाँको बारेमा तिनवटा टपिक आयो हेर्नुहोस् त। उहाँ झ्याप्प हेर्दा डर लाग्दो हुनुहुन्छ तर वास्तवमा उहाँ एकदम समस्यामा परेकोलाई एकदमै माया गर्ने खालको, एकदमै भित्रैबाट के भएको त दयालु भएको मान्छे हुनुहुन्छ अरे। र यदि काम गर्ने बेलामा फेरि एकदम स्ट्रिक्ट हुनुहुन्छ अरे है त। यासुमी जिकान नि वा योकु मिन्ना तो हानासितारी शितेमासु। तर फेरि बिदाको समयमा सबैसँग कुराकानी गर्ने गर्नुहुन्छ अरे। त्यसो भए मुराता सान वा दोन्ना हितो दातो खाङ्गाएरारेमासु का? मुराता सान चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ हजुरहरूलाई अरे। ल, सिगोतो निमो हितो निमो किबिसी हितो, काममा पनि मान्छेमा पनि एकदम स्ट्रिक्ट मान्छे हो र होइन, अरूसँग कुरा गर्ने बेला त राम्रोसँग कुरा गर्नुहुन्छ अरे भनेपछि यो भएन। मितामे भनेको देखावटी, बाहिरी लुक्स हुन्छ नि, जुन हजुरहरूले झ्याप्प हेर्दाखेरि ए यो त यस्तो रहेछ नि है भनेर सुगु मूल्याङ्कन गरिने खालका कुराहरू हुन्छन्, त्यसलाई मितामे भनिन्छ। त्यो सेकाकु भनेको चरित्र है, चरित्र चाहिँ ओनाजिस्तो जस्तो देखिनुहुन्छ, जस्तै सुरुमा देख्दाखेरि खवासो थियो नि त्यस्तै के अरे त उहाँको चरित्र पनि छ अरे, छ र छैन? वास्तवमा त उहाँ त समस्यामा परेको मान्छेलाई एकदमै हेल्प गर्नुहुन्छ बाचु। अब त आँखा चिम्लेर 3 नम्बर नै भयो एन्सर त। तर कसरी भयो त नि 3 नम्बर हेर्नुहोस् त। सिगोतो निवा किबिसीगा काममा चाहिँ व्यस्त हुनुहुन्छ तर है त, काममा व्यस्त हुनुहुन्छ तर ओमैयारिनो आरुस्तो भनेको सहयोग गर्ने खालको भावना भएको मान्छे हुनुहुन्छ। ओमैयारिगा आरुस्तो भनेको एकदम भित्रै मन देखाउनु त दुःख परेकालाई हेल्प गर्ने खालको मान्छे हुनुहुन्छ। त्यही भएर थादासी कोताइवा सानमान देश। मिनासान कस्तो लागिरहेछ, अलिकति लामो भयो कि, तर यो एक्जाम ओरिएन्टेड मात्रै नभएर यसरी राम्रोसँग बुझ्नुभयो भने पछि यानसानलाई पनि एकदमै धेरै हेल्प गर्छ। यहाँ यानसानका खान्जीहरू पनि मिसिएका छन् है त। जस्तै तपाईँहरूको गन्तव्य त यानसान यान 2 हुँदै यान 1 सम्म पुग्न सक्ने त हो नि होइन त। आइ ल जाउँ फेरि अर्को आयो हेर्नुहोस् त। ए यो त हाम्रो बुकमा इरोदरी बुकमा भएको सेम त्यही नै हो है त। रोयल गेस्ट भन्नेको हो, दोरिङ्कुबा भनेको छ। दोरिङ्कुबा यहाँ झुक्काएको के हो त नि भन्दाखेरि दोरिङ्कुबा भनेको नोमिमोनो त हो नि होइन र। नोमिमोनो लेख्थ्यो भने हामीले सुनिराखेको बुझिराखेको हुन्थ्यो। अझै पनि कति स्टुडेन्टहरूलाई यो खाताकाना राम्रोसँग पढ्न नआउने छ कि, त्यसले गर्दा पनि समस्या पर्छ। राम्रोसँग सुरु पढ्ने बेलामा ध्यान दिएर नपढेको कारणले काताकाना गाह्रो भएका स्टुडेन्टहरू धेरै हुनुहुन्छ। नत्र दोरिङ्कुबा भनेको ड्रिङ्क बार त हो नि, नोमिमोनोको कुरा त गरेको नि, त्यही पनि यहाँ पिक्चर गरिरहेछ त, देखिरहेछ त, किन धेरै आत्तिन पर्यो त नि। र यो खान्जी भनेको हाङ्गाकु हो। हाङ्गाकु भनेको 50% अफ हो।
अघि हामीले 10% अफ पढेको थियौँ भने अब 50% अफ त गर्ने हो नि। प्लस यहाँनिर यसमा लेखिएको छ ओकोसामा मुरियो बच्चाहरूको लागि के छ त? फ्री छ। ल अब हामी यस्तो आयो भने यहाँ भएका कुराहरू नहेरिकन कस्तो हेर्ने त भन्नुहोस् त? क्वेसन हेर्ने हो पहिला। यहाँ के के छन्? ओहो यो खान्जी त मैले बुझ्दिनँ, कति गाह्रो आउन अरे, त्यस्तोतिर जाँदै नजानुहोस्। हेर्नुहोस् त, कोनो खादो वा इचु चुकाइमासका, कतिखेर देखाउने हो यो कार्ड हो? इचु मिचे मासका कतिखेर देखाउने हो? यहीँ छ त, च्युमन गर्ने बेलामा च्युमन सुरु त कि सक्यो, केही गर्न पर्यो? परेन। कोनो कादो वा चुकाइनाइ नो वा दोरे देशका। ल हेर्नुहोस्, अब यो अलि फरक खाले क्वेसन भयो हजुरहरूले देखेको भन्दा है त। यो कार्ड चाहिँ प्रयोग गर्न नसकिने चाहिँ कहिले हो अरे। ल अब कहिले हो त नि, यहाँ कहाँनिर लेखेको छ यो कुपन यतिखेर देखाउनुहोस् भनेको छ। होङ्के नोमिनोरियो वा देखिमा चाहिँ यो पनि युज गर्न सकिँदैन भनेको छ। तर यहाँनिर त हामीलाई त चाहिँ तिनवटा अप्सन दिएको छ। अनि यहाँनिर चोकुजिकान यो के को खान्जी हो? अब तिरिमिरी पर्नुहुन्छ क्या हजुरहरू। हेर्नुहोस् त, यो खान्जी थाहा छ हजुरहरूलाई? के को खान्जी हो यो? हेर यो खान्जी आशाको खान्जी हो, यो ताबेमासको खान्जी हो, यो जी अथवा तोकीको खान्जी हो, यो कान हो। ल भनेपछि आशाको खान्जी भएपछि त बिहानको खाना होला नि त। अब बिहानको खाना खोजौँ। रान्ची टाइमु सेन्से, यो रान्ची टाइमु भनेको के हो? यसो इङ्ग्लिसको काताकानाको शब्दलाई इङ्ग्लिस शब्दसँग नजिक गराउन खोजौँ। रान्ची टाइम लन्च टाइम होला नि त। भनेपछि कुन टाइम रहेछ यो? Lunch time. Lunch time भनेको र बिहानको खाना होइन बाचु। यो हेर्नुहोस् त, पढ्ने कोसिस गर्नुभएको भए मिलिसक्थ्यो। बुरेक फास्ट हो, ब्रेकफास्ट। कति नम्बर भयो त? गोताए निबान भयो। सामबान के भयो त? दिना लेखेको छ, डिनर पनि हुने कुरो भएन है। डिनर हुनलाई त युसोकु लेख्न पर्थ्यो है। कस्तो लाग्यो मिनासान? कमेन्ट चाहिँ गर्नु होला। यो तलपट्टिको युको किगेन भनेर लेखेको छ, एक्सपायरी डेट हो। अब त्यो खालको क्वेसन आयो भने कोनो कुपन वा इचुमा दे चुकाइ मास्का भन्ने खाले क्वेसन आउँछ है त। अनि यो चुकाइ मास्काको ठाउँमा यहाँनिर मिसे मास्का भनेर पनि देखिन्छन् धेरै ठाउँमा है त। मिसे मास भन्ने खाले पनि देखिन्छन् है त। ल नेक्स्ट हेर्नुहोस् त, ए त्यो लेटर रहेछ। हेर्नुहोस् त, यो चिठी पठाएको रहेछ। सी क्लास नो मिनासानलाई चिठी पठाएको रहेछ। जहिलेसुकै पहिला यसलाई पौज गर्नुहोस् अनि क्वेसनको एन्सर गर्नुहोस् आफ्नै खाङ्गाए गरेर, अनि बल्ल मेरो सेत्सुमे सुन्नुहोस्, अनि बल्ल युजफुल हुन्छ। नत्र सर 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 पढेर मात्रै त्यस्तो खासै फाइदा हुन्न जस्तो लाग्छ। उही एन्सर यही यो रहेछ भन्ने दिमागमा केही पनि नलिने खालको तरिकाले चाहिँ गाह्रो हुन सक्छ। ए सी क्लासको सबैजनालाई हेर्नुहोस् त, सबैजनालाई लेखेको चिठी रहेछ यो। कोन्निचिवा खान युरा देस, म सुगु नाचुयासुमी देस ने। अब छिट्टै नाचुयासुमी रहेछ है। सिक्याङ्गा वा तातो मिनासान तो पार्टी हो शिताइ तो ओमोइमासु। एक्जाम सकिसके पछाडि सबैजनासँग पार्टी गर्न चाहन्छु भनेर सोचिराख्नु भएको छ। पार्टी कहिले रहेछ त? 7 महिना 28 गते 18 बजेदेखि त 20 बजेसम्म गोलो लाउनुहोस्। प्राय जसो एक्जाममा सोध्ने क्वेसनहरूमा डेट सोध्ने गर्छ। कहिले यहाँ पार्टीको समय लेख्छ, कहिले पार्टी के चेन्ज भएको भन्ने मेल आउँछ नि त, चेन्ज गरेको मेल हो, त्यस्तो मेलहरू आउँछ। मेलमा चाहिँ कहिलेलाई चेन्ज भयो अथवा पुरानो कहिले थियो, त्यस्ता कुराहरू आउँछन्। प्लेस कहाँ रहेछ त? रेसुतोरान एरु भन्ने ठाउँमा रहेछ। ए हियो भनेको कस्ट कति लाग्ने रहेछ त? 2500 येन रहेछ। यो खान्जी बुझ्नुहुन्छ, यतिको खान्जी चाहिँ जान्नु पर्यो हजुरहरूले है त। साङ्का श्रेष्ठ वा तपाईँहरू के हुने मान्छे त? एटेन्ड हुने मान्छे चाहिँ सिगाचु 7 महिना जिउ हाचिनिची 18 गते सुयोबी मादेनी मेरुदे रेनराकु सिधा स्टे कुदासाई। के गर्नुहोस् त? मेलद्वारा कन्ट्याक्ट गर्नुहोस्। कहिलेसम्ममा? 7 महिना 18 सम्ममा। मैले दुईटा कुरालाई गोलो लाएँ, एउटा 7 महिना 28 गते, यो पैसालाई नि गोलो लाउँदा हुन्छ, कहिलेकाहीँ यहाँ पैसाको बारेमा नि क्वेसन सोध्छ, र 7 महिना 18 गतेको सुयोबी सम्ममा मेल चाहिँ मेलबाट कन्ट्याक्ट गर्नु। ओसाके हो नोमानाइस्तो वा रक्सी नखाने मान्छेले चाहिँ सोनो कोतोमो सिरासेते कुदासाई, त्यो कुरा पनि के गर्नुहोस् त? हामीलाई जानकारी गराउनुहोस्। मिनासान तो आएरु न हो थानोसिमिनिस्टेमा, सबैजनासँग भेट हुन सक्ने कुरा चाहिँ रमाइलोसँग लिएका छौँ, एक्साइटेड छौँ, जेही साङ्कास्ते कुदासाई, अवश्य के गर्नुहोस् त? सहभागी हुनुहोस्। पार्टी कहिले छ अरे? त्यस्तो झुकिने ठाउँ छ र? 7 महिना 28 गतेबाट, 28 गतेको कति बजेबाट छ त? 18 बजेबाट छ। निबाङ्गा तादासी कोताइनी नारीमास। बुझ्नु भइरहेछ के छ? कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। त्यस्तै पार्टी साङ्कास्ता इस्तोवा नानियो सिनाकेरेवा नारीमासेङ्का। पार्टीमा उपस्थित हुन चाहेको मान्छेले के नगरी हुँदैन? के नगरी हुँदैन त? यहाँनिर गोलो लगाइएको थियो नि अघि, 7 महिना 18 गतेसम्म मेलद्वारा कन्ट्याक्ट नगरी हुँदैन अरे। रेस्टुरेन्टमा फोन गर्ने अरे, त्यस्तो कतै लेखेछ र? छैन। 7 महिना 18 गतेसम्ममा मेलबाट कन्ट्याक्ट गर्नुहोस्। कोरेगा थादासी कोताइनी नारीमास। तोजित्सु, तोजित्सु भनेको त्यही दिन है, जुन पार्टी हो त्यही दिन 7 महिना 28 गतेको जियो हाचिजीमा देनी रेस्टुरेन्ट हेकिमास। 18 बजेसम्म भनेको दिउँसोको 6 बजेसम्ममा रेस्टुरेन्टमा जाने, त्यस्तो कतै लेखेछ र? छैन। त्यही भएर थोरै यति यति खान्जी लेख्नुभयो भने एकदमै इजी हुन्छन् कि यस्ता प्रब्लमहरू है त, नझुक्किनु होला है। ल हेर्नुहोस् त, अर्को छ, यो पनि ठ्याक्कै मेल नै छ। ओसानलाई लेखेको मेल हो। कसले लेखेको त? रिन सानले लेखेको मेल हो। पहिला यसलाई पौज गर्नुहोस् अनि यो पढ्नुहोस्, तलका क्वेसन एन्सर गर्नुहोस् है त। अनि बल्ल मेरो सेत्सुमे सुन्नुहोस्, मिल्छ कि के गर्छ। एक एक गरेर खान्जीहरू पढ्ने कोसिस गर्नुहोस्। कुनिनो तोमोदाची गा आसोबिनी किता नो दे, हाम्रो देशको साथीहरू के गर्न आएको कारणले त? घुम्नको लागि आएकोले। क्युनी भनेको अचानक, क्योकारा आजबाट, र्योकोनी कुकोतोनी नारीमास्ता आजबाट भ्रमण जाने कुरा भयो। राइस्युनो सुयोबिनी वा खाइरिमासगा, आउने महिनाको आउने हप्ताको सुयोबी बुधबारमा चाहिँ फर्कन्छु, तर छोटो होने गाएगा आरिमास, थोरै के छ त तपाईँलाई रिक्वेस्ट छ। आसात्ते किन्योबी मादेनी तोस्योकानी होनो खाइस्ते मोराएमासेङ्का, पर्सि शुक्रबारसम्ममा लाइब्रेरीमा बुक फिर्ता गरी पाउन सक्थे कि? सोरेकारा त्यसपछि यामादा सेन्सेनी वातासी गा खाइता साकुबुन हो दास्ते कुदासाई। अनि यामादा सेन्सेलाई चाहिँ मैले लेखेको साकुबुन भनेको एसे चाहिँ के गर्नुहोस् त? दिनुहोस्। फुतात्सु तोमो त्सुकेनो उएनी आरिमास, दुइटै कहाँ छन् त? डेस्कको माथि छन्। के के त? होन र साकुबुन, यी दुईटा नै गोलो लाएर राखौँ, अहिले क्वेसन आइरहेछ भने सजिलो हुन्छ। सोरेकारा माइनिची हानानी मिजो यात्ते कुदासाई, अनि यसलाई के पनि भन्नुभयो त? प्रत्येक दिन फुलमा पानी हाल्नुहोस्। सुमिमासेन थाक्सा ओमियागे हो खात्ते हो कि मास्ने, माफ गरिदेऊ, म धेरै नै गिफ्ट लिएर आउँछु है हजुरलाई किनेर राखेर भन्नुभएको छ। ल अब त्यसो भए क्वेसन यहाँ त जतिवटा क्वेसन बनाउनु नि मिल्यो क्या, 8-10वटै क्वेसन बनाउनु मिल्छ। त्यही भएर यस्तो मन्दाईहरू गर्ने बेलामा यो बुन्स्यो मजाले बुझ्ने गरेर हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने एक्जामको लागि एकदमै इजी हुन्छ, ढुक्क भएर पास हुन सकिन्छ। हेर्नुहोस् त, ओसाङ्गा खाएसानाकेरेबा नारानाई मोनो वा नान देशका। ओसानले फिर्ता नगरी नहुने चिज के हो? फिर्ता गर्ने भन्ने खान्जी एक ठाउँमा मात्रै छ, त्यसको अगाडि होन छ, आँखा चिम्लेर एन्सर लाउन सकियो। के हो त? होन हो, हाना त होइन, हाना त पानी हाल्ने हो। साकुबुन चाहिँ कसलाई दिने हो त? यामामोतो सानलाई हो कि यामादा सेन्सेलाई दिने हो? ल बुझ्नुभयो? यदि तपाईँले प्याराग्राफ राम्रोसँग बुझ्न सक्नुभयो भने इजिली गर्न सक्नुहुन्छ। रिनसान वा दोस्ते र्योकोनी कुकोतोनी नारीमास्ताका, रिनसान चाहिँ किन भ्रमण जाने कुरा गर्नुभयो? किन जाने कुरा गर्नुभएको त? सुरुमै यहाँ थियो, किन हो त? देशको साथी आएको कारणले। यदि खान्जी बुझ्नुहुन्थ्यो भने त सजिलो छ। तोमोदाची तो याकुसोकु गा आत्ता कारा, नझुकिनुहोस् है, साथीसँग बाचा थियो, त्यसैले यहाँ बाचाको कुरा केही गरेछ छैन। कुनिनो तोमोदाची गा आसोबिनी किता कारा, होइ कोरेगा थादासी देश, देशको साथी चाहिँ घुम्नको लागि आएको थियो, त्यही भएर। खाजोकु तो फ्यामिलीसँग र्योको सुरुकारा, फ्यामिलीको त यहाँ कुरै आएको छैन, त्यही भएर थादासीको ताइवा निबान देश। है नेक्स्ट हेर्नुहोस् त, योचोटिको अन्तिम क्वेसन हो, यो राम्रोसँग हेरौँ त। यो पनि चिठी छ, हेर्नुहोस् त। आरी सानलाई कसले लेखेको रहेछ त? थानाका सेन्सेले लेखेको होला। निहोङ्गो आइआई कुरासुनो थानाका देश भनेको क्लास सेन्से रहेछ के, निहोङ्गो आइआईको क्लास सेन्सेको तानाका सेन्से हुनुहुँदो रहेछ। 宿題のレポートは昨日までに出すことになっていましたが、宿題को रिपोर्ट हिजोसम्ममा पेश गर्ने कुरा थियो, तर私はアルさんのレポートをまだもらっていません。मैले अझैसम्म आरुसानको रिपोर्ट पाएको छैन। भनेको रिपोर्ट चाहिँ हिजोसम्ममा पेश गर्नुपर्ने रहेछ, तर उसले सेन्सेले अहिलेसम्म त आरुसानको रिपोर्ट पाइसक्नु भयो रहेछ, भनेको टाइम गइसके रहेछ।私は会議の時に事務室に出しましたか？म मिटिङमा हुने बेलामा अफिस कोठामा लगेर दिनुभएको थियो कि? मोसी यदि मादा दात्तारा यदि हजुर अझै बाँकी छ भने आस्टामा देनी वातासी नो केन्क्यु शित्सु नि मोत्ते किते कुदासाई। अझै बाँकी छ भने भोलिसम्ममा मेरो रिसर्च गर्ने कोठामा लिएर आइदिनुहोस्। वातासी गा केन्क्यु शित्सु नि नाइ बाइवा, यदि म रिसर्च गर्ने कोठामा नभएको अवस्थामा जिमुशित्सु देमो इदेस, म यदि त्यहाँ अफिसमा रहेनछु भने, के अरे मेरो रिसर्च गर्ने कोठामा रहेनछु भने कोठामा ल्याएर के अरे अफिसमा ल्याएर राखिदिए पनि हुन्छ। कोनो मेरु ओयोन्दारा सुगुनी हेन्जी खुदासाई, यो मेल पढेपछि तुरुन्तै के गर्नुहोस् त, हेन्जी गर्नुहोस्। ल क्वेसनतिर जाऊँ। रेपोतो वा इचुमा देनी दासु कोतो नि नात्ते मास्ताका, रिपोर्ट कहिलेसम्ममा पेश गर्ने कुरो भएको थियो? हिजोसम्म, आजसम्म, भोलिसम्म, कहिलेसम्म? हिजोसम्म। यदि हजुरहरूले कन्भर्सेसन बुझ्नु भएको थियो भने एन्सर सजिलै आउँछ। आरुसान वा रेपोतो दोकोनी मत्ते के बा इदेसका, ल यसले यदि उसले पठाएको रहेनछ मानौँ भने अब उनले कहाँ लिएर जाने अरे? कहाँ लिएर जाने हो? खेङ्क्यु शित्सुमा लिएर जाने हो कि जिमु शित्सुमा लिएर जाने हो कि अथवा खेङ्क्यु शित्सु मातावा इनाइ बाइवा जिमु शित्सुमा लिएर जाने हो? ल लिएर त तिनटै ठाउँमा लिएर जाने हो, तर सबभन्दा करेक्ट कुन हो त? साम्बान हो। यहाँनिर लेख्नु भएको छ, हेर्नुहोस् त। ए वातासी नो केन्क्यु शित्सु ए मत्ते किते कुदासाई, वातासी गा केन्क्यु शित्सु नि इनाइ बाइवा जिमु शित्सु देई देस। म नभएको अवस्थामा कहाँ लगेर राख्दा पनि ठिक हुन्छ त? जिमो शित्सुमा लगेर राख्दा पनि ठिक हुन्छ। हाई मिनासान, आजका 13वटा क्वेसन हजुरहरूलाई कस्तो लाग्यो? यदि उपयोगी जस्तो लाग्यो भने कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है त। मिनासान एक्जामको लागि मात्रै नभएर एकदम एक एक गरेर खान्जीहरू हेर्दै पढ्नुभयो भने एकदमै राम्रो, सधैँका लागि राम्रो हुन्छ है त। है मिनासान, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सायोनारा।